रुसले युक्रेनको मध्य सहर दिनिप्रोमा लामो दूरीको हात हतियारको साथसाथै इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। उक्त प्रहारपछि युक्रेनमा बस्ने भनिएको संसदको बैठक सुरक्षा अवस्थाको कारण देखाउँदै अहिले स्थगित गरिएको छ। युक्रेनको विभिन्न स्थानमा सुरक्षा व्यवस्था कडा पार्नका लागि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आदेश दिएका छन् र अहिले देशैभरि एकदमै यो तयारी अवस्थामा, युद्धको प्रतिरोधको तयारी अवस्थामा, युद्धको तयारी अवस्थामा र जुनसुकै बेला जेसुकै पनि हुन सक्ने भएकाले तयारी अवस्थामा भन्दै युक्रेनले आफ्ना सेनाहरू, आफ्ना विभिन्न निकायहरू सँगसँगै युक्रेनी जनताहरूलाई त्यसरी आह्वान गरेको छ। भर्खरै युक्रेनको टेलिभिजन मार्फत, त्यहाँको विभिन्न मिडियाहरू मार्फत जेलेन्स्कीले राष्ट्रका नाममा सम्बोधन गर्दै भनेका छन्, आज हाम्रो पागल छिमेकीले फेरि एकपटक पुनः प्रमाणित गरेको छ कि उनीहरू वास्तवमा के हुन्, उनीहरू मानव जीवनलाई कसरी खतरामा पारिरहेका छन्, लोकतन्त्र स्वतन्त्रतालाई कसरी घृणा गर्छन्, कति घृणा गर्छन्, कसरी डराउँछन्। यो कुरा अहिले रुस र रुसले गरेको आक्रमण अनि रुसले गरिरहेको युद्ध, यो कुराले पुष्टि गर्छ जेलेन्स्कीले राष्ट्रका नाममा सम्बोधन गर्दै भनेको कुरा। यसैबीच रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले त्यहाँ पनि रसियन मिडियाहरूमा, रसियन टेलिभिजन, सबै मिडियाहरूतिर उनले अहिले युक्रेनमा प्रहार गरिएको इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल र त्यसले पारेको असरका बारेमा एकदमै धेरै समाचारहरू प्रसारण गराइरहेका छन्। क्रेमलिन लगायत उनीहरूको दाबी अनुसार यो चाहिँ अहिलेसम्म जुन रुस र युक्रेनको युद्ध सुरु भएको थियो, यो युद्ध सुरु भएको 1000 दिन नाघिसकेको छ, त्योभन्दा बढी भइसकेको छ र यो 1000 दिनमा प्रहार गरिएको सबैभन्दा शक्तिशाली यो मिसाइल भएको कुरा रुसले दाबी गरेको छ भने उक्त कुराको युक्रेनले पनि पुष्टि गरेको छ। युक्रेनमा त्यो मिसाइल प्रहार हुँदाखेरि त्यहाँ चाहिँ त्यहाँका आवासीय क्षेत्रमा आगालागी हुनको साथसाथै जन र धनको क्षति भएको कुरा युक्रेनले बताएको छ, तर के कति क्षति ती सम्पूर्ण विवरणहरू आउन बाँकी रहेको अवस्था छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अहिले जसरी टेलिभिजनहरूमा, मिडियाहरूमा उनी आफै सक्रिय भएर यो युद्धको जसरी उनले चाहिँ अपडेट दिइरहेका छन्, जसरी उनले चाहिँ यो युद्धको पक्षमा आफू बाध्य भएर आफ्ना शत्रुहरूको विपक्षमा जानु परेको कुरा बताइरहेका छन्, यसलाई युक्रेनले आश्चर्यजनक भनेर प्रतिक्रिया दिएको छ। पुटिनले युक्रेनमा अहिले पछिल्लो पटक गरिएको यो इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल प्रहार यो चाहिँ सफल परीक्षण पनि हो र योभन्दा धेरै अगाडि जान सकिने कुरा चेतावनी दिएका छन्। अमेरिका र युरोपले मात्रै होइन, नेटोमा आबद्ध कैयौं राष्ट्रहरूले आफूहरूप्रति, रुसप्रति अनादर गरेको र शत्रुको व्यवहार गरेको कारणले आफूहरूले बाध्य भएर उत्तर दिनु परेको र अब उत्तर दिने क्रममा निकै अगाडि जानुपर्ने हुन सक्ने पनि पुटिनले चेतावनी दिएका छन्। 300 देखि 3400 माइल टाढासम्म हान्न सक्ने मिसाइलहरू आफूहरूसँग रहेको र त्यसको प्रयोग सुरु भइसकेको बताउँदै पुटिनले अमेरिका, युरोप र नेटोमा आबद्ध राष्ट्रहरूलाई अब उनीहरूले प्रहार गर्ने, रुसका विरुद्ध प्रहार गर्ने मिसाइलहरू र हात हतियारहरू बेकार हुने भन्दै चेतावनी पनि दिइरहेको अवस्था छ। रुसका विरुद्ध लाग्ने देशहरू, तिनका हतियारहरू, आफ्नो देशका जनता र आफ्नो देशका विरुद्ध प्रयोग हुने मिसाइलहरू अब रुसले त्यसलाई बेकार बनाइदिनेछ, पुटिनले दावी गरेका छन्। आफ्ना शत्रुहरू जोसुकै हुन् तिनीहरू सचेत हुन् र उनीहरूलाई आफूहरूले त्यसै नछाड्ने पुटिनले चेतावनी दिएका छन्। राष्ट्रलाई सम्बोधन गर्दै युक्रेनी राष्ट्रपतिले जुन जेलेन्स्कीले जुन कुराहरू व्यक्त गरे त्यो कुरालाई अहिले संसारभरि यसरी व्याख्या गरिँदैछ कि उनले फेरि पनि नेटो र अमेरिकासँग थप सहयोगको अपेक्षा राखेका छन् र युक्रेन अब आफै एक्लै युद्ध लड्न सक्ने अवस्थामा छैन। अमेरिकाले सुरुदेखि नै सहयोग गरेको, अमेरिकाले आर्थिक, नैतिक, भौतिक हर हिसाबले सहयोग गरेको युक्रेन अहिले युक्रेनमा चाहिँ नेटोमा आबद्ध धेरै देशहरूले युक्रेनलाई समर्थन गरिरहेको अवस्था छ भने रुससँग उत्तर कोरिया खुलेरै अगाडि आएको छ र चीनले पछाडिबाट सहयोग गरिरहेका कुराहरू आइरहेका छन्। चीन प्रत्यक्ष रूपमा देखिएर फ्रन्ट लाइनमा ऊ छैन, तर ब्याक सपोर्टमा चाहिँ छ। यो कुरा दुनियाँलाई थाहा भएकै कुरा हो। र उत्तर कोरियाले आफूले आवश्यक परे रुसलाई 50,000 देखि 1 लाखसम्म सैनिक, आणविक हात हतियारहरू र लामो दूरीका हात हतियार सहित जे आवश्यक पर्छ सम्पूर्ण कुरा सहयोग गर्ने कुरा बताइसकेको छ भने अहिले रुस यति चलाक छ, उसले अहिले जुन युक्रेनसँग भइरहेको युद्धमा आफ्ना 10,000 आफ्ना चाहिँ सेनाहरूभन्दा अगाडि उत्तर कोरियाका 10,000 सेनाहरूलाई फ्रन्ट लाइनमा उभ्याएर युद्ध लडिरहेको छ। युद्ध लड्दाखेरि फ्रन्ट लाइनमा उभ्याइएका सेनाहरू सबैभन्दा एउटा रिस्कमा हुन्छन्, उनीहरू खतरनाक परिस्थितिमा हुन्छन् र क्षति भयो भने फ्रन्टबाट सुरु हुन्छ। त्यसकारणले रुसले फ्रन्ट लाइनमा उत्तर कोरियाका 10,000 भन्दा बढी सेनालाई प्रयोग गरेको र यसै अनुसार 50,000 1 लाखसम्म पनि प्रयोग गरिने कुरा बताएको छ भने उत्तर कोरियाले पनि रुसलाई सम्पूर्ण रूपमा सहयोग गर्ने ओपनले उसले चाहिँ घोषणा गरिसकेको अवस्था छ। ब्रिटेनका रक्षा सचिव जोन हेलीले युद्ध गम्भीर अवस्थामा पुगेको आज बताएका छन् र यो चाहिँ यसलाई चाहिँ नजरअन्दाज गर्न नहुने र यसले चाहिँ निकै खतरनाक परिस्थितिको सामना गर्नेतर्फ संसार उन्मुख भइरहेको उनले दावी गरेका छन्। उनले युक्रेनका ऊर्जा प्रणाली ध्वस्त पार्नेदेखि लिएर युक्रेनका युवा, महिला, बालबालिकादेखि लिएर जनताहरू मार्ने काम जारी राखेको र रुसको यो अमानवीय कार्यका लागि उसलाई छुट दिन नसकिने र संसारले त्यो रूपमा व्यवहार गर्नुपर्ने पनि त्यो आशयको मन्तव्य बेलायती रक्षा सचिव जोन हेलीले बताएका छन्। अहिले यो अवस्थामा अमेरिकाको जो बाइडेन र कमला ह्यारिसको प्रशासन भने चुप जस्तो देखिएको छ, तर भित्री रूपमा जो बाइडेन र कमला ह्यारिस प्रशासनले युक्रेनलाई पूर्ण रूपमा सहयोग गरिरहेको अवस्था छ। अहिलेसम्म अर्बौं डलर युक्रेन गइसकेको छ अमेरिकाबाट। हात हतियारदेखि लिएर सैन्य क्षमतादेखि लिएर लामो दूरीका हात हतियारदेखि लिएर क्षेप्यास्त्रसम्म विभिन्न कुराहरू अमेरिकाले युक्रेनलाई जुन सुरुदेखि नै प्रोभाइड गर्दै आएको छ, दिँदै आएको छ। यसमा चाहिँ यसैको बलमा र नेटो राष्ट्रका सहयोगहरूको बलमा युक्रेनले रुससँग अहिलेसम्म लडिरहेको छ र लडाइँ लड्दा लड्दै 1000 दिन पार भइसकेको अवस्था छ। भनेपछि त्यहाँको अवस्था कस्तो होला तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। यस्तो अवस्थामा जो बाइडेन खुलेर नबोल्नु, बाहिर धेरै हल्ला नगर्नु र बाइडेन र ह्यारिस समर्थक सिएनएन लगायतका मिडियाहरूले पनि रुस र युक्रेनको युद्धलाई छायामा पार्नु अर्थात् स्याडोमा राख्ने प्रयास गर्नु र नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका नियुक्तिहरूमै बहस चलाएर त्यो विषयमा टीका टिप्पणी गरेर 24 घण्टा जसरी प्रसारणमा उत्रिएका छन् उनीहरू, यत्रो तेस्रो विश्वयुद्धको सुरुवाती चरण भनेर टिप्पणी गरिएको रुस युक्रेनको यो सवालमा भने जो बाइडेन र ह्यारिस समर्थक मिडियाहरू अनि प्रचार गर्ने यी चाहिँ प्रेसका साधनहरू अहिले चुपचाप र यो विषयलाई विषयान्तर गर्न लागिरहेको देखिएको यो अवस्थामा डोनाल्ड ट्रम्प आइसकेपछि जनवरी 20 पछि भने के हुन्छ, त्यो चाहिँ यो घटनाले कुन रूप लिन्छ, जसरी उनले चाहिँ अहिलेसम्म भन्दै आएका छन्, चुनावको मुखमा होस् या चुनाव पछि होस्, मैले सत्ता सम्हालेको लगत्तै मैले रुस र युक्रेनको युद्ध 24 घन्टाभित्र म चाहिँ युद्ध विराम गराउँछु र युद्ध रोक्नका निम्ति मैले प्रयास गर्छु, शान्ति बहाल गराउनका लागि प्रयास गर्छु भनेर जुन डोनाल्ड ट्रम्पले भन्दै आएका छन्, उनलाई असफल बनाउनका निम्ति पनि डेमोक्रेटिक पार्टी र अहिलेको बाइडेन ह्यारिस प्रशासनले यो कदम चालेको कुरा अनि जस्तो लड्न जुन लामो दूरीका हतियारहरू क्षेपणास्त्र प्रयोग गर्न युक्रेनलाई अनुमति दिएको कुरा, यसलाई यसरी हेरिँदैछ। राजनैतिक विश्लेषकहरू भन्छन् राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिँदैन त्यो भनिन्छ। अहिले नभनेरै धेरै कुरा गरिरहेको छ जो बाइडेन र ह्यारिस प्रशासनले रुस र युक्रेनको युद्धमा पनि। अमेरिकन जनताहरू हामीले के पाउँछौँ भने अमेरिकाभित्रै जुनसुकै समुदायका मानिसहरूलाई पनि प्रश्न गर्यो भने उनीहरू युद्धको विपक्षमा कुरा गर्छन्। युद्ध होइन, शान्तिको लागि काम गर्नुपर्छ, अमेरिकाले शान्तिका लागि चाहिँ संसारको नेतृत्व गर्नुपर्छ, यो लडाउने भिडाउने काम गर्नु हुँदैन। जनता त्यो चाहन्छन्। जनताले शान्तिका निम्ति अग्रसर हुनका लागि संसारभरि त्यो वातावरण भइदियोस् भन्ने चाहन्छन्। तर तिनै जनताले निर्वाचित गरेका लिडरहरू भने किन युद्धको पक्षमा हुन्छन्, किन हतियार सप्लाई गर्छन्, किन अमेरिकाको कैयौँ पैसाहरू त्यो युद्धमा खनाउँछन्? यो प्रश्न अलि जटिल प्रश्न छ र यसलाई विश्लेषण गर्नै पर्ने पनि हुन्छ। अहिले जनवरी 20 को जुन सत्ता हस्तान्तरण गर्ने दिन हुन्छ, त्यो दिन अगावै जो बाइडेन र कमला ह्यारिसको प्रशासनले युक्रेनलाई रुससँग भिडाएर त्यहाँ एउटा निर्णायक एउटा केही गराउन चाहन्छ भन्छन् राजनैतिक विश्लेषकहरू र व्यवहारमा पनि त्यस्तै देखिँदैछ। जसरी अहिले जो बाइडेन यो चुनावी हारपछि, कमला ह्यारिसको हार र डेमोक्रेटिक पार्टीको हारपछि जसरी प्रस्तुत भइरहेका छन्, नबोलेरै धेरै कुरा जे गरिरहेका छन्, यसले पनि डोनाल्ड ट्रम्पलाई असफल बनाउनका लागि आउँदै गरेको डोनाल्ड ट्रम्पको कार्यकाल र उनले दाबी गर्दै गरेको जुन विश्वमा शान्तिको कुरा, युद्ध रोक्ने कुरालाई चाहिँ त्यसलाई विफल पारेर डोनाल्ड ट्रम्पलाई असफल बनाउनका लागि पनि जो बाइडेन र कमला ह्यारिसले यस्तो गरिरहेका छन्, उचालिरहेका छन्, युद्ध मचाइरहेका छन् भन्ने डोनाल्ड ट्रम्प पक्ष र रिपब्लिकन पार्टी पक्षधरहरूको आरोप छ। अहिले नेटोमा आबद्ध देशहरू अमेरिकासँग जसरी उनीहरू सम्बन्धमा रहँदै युक्रेनलाई सहयोग गरिरहेछन्, उनीहरूमा पनि धर्म सङ्कटको अवस्था छ। नेटोमा आबद्ध कैयौँ देशहरूले त अब चाहिँ तेस्रो विश्वयुद्धको प्रारम्भिक चरण सुरु भइसकेको भन्दै आफ्नो देशमा न्युजिल्यान्ड लगायतका कैयौँ देशहरूले त आफ्नो देशका जनताहरूलाई युद्धबाट कसरी बच्ने, कसरी ज्यान जोगाउने, कसरी सुरक्षित रहने, होइन के खाने, कसरी चाहिँ जीविकोपार्जन गर्ने जस्ता कुराहरूमा तालिम दिन थालिसकेका छन्। तयारी सुरु गरेको अवस्था पनि समाचारमा आइसकेको छ, पुष्टि भइसकेको अवस्था छ। एकातिर युक्रेनमा रसियाले जुन हमला गर्यो, त्यो हमला सँगसँगै संसद नै स्थगित गरेर त्यहाँ चाहिँ सतर्क अवस्थामा रहनुपर्ने भनेपछि युद्धको अवस्था के छ यसैबाट आकलन गर्न सकिन्छ भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपति जेलेन्स्कीका दुवैका दाबीहरू, दुवैले दुवै पक्षलाई लगाइरहेका आरोपहरूले पनि युद्धलाई मत्थर पार्ने होइन, अझै युद्ध अगाडि बढ्ने कुराको सङ्केत गरेको रूपमा लिन सकिन्छ। र अहिले संसारका विभिन्न देशहरू, संसार नै अहिले एकदमै चासो र चिन्ता व्यक्त गर्दै कसरी त्यहाँ शान्ति बहाल होला त्यो एक थरीले हेरिरहेका छन्, एक थरीले शान्तिका निम्ति प्रार्थना गरिरहेका छन् भने अर्का थरी केही चाहिँ युद्ध चर्काउन अग्रसर भएको पनि देखिएको छ। अमेरिका र युरोपले यो रुसप्रति अनादर गरेको र शत्रुको व्यवहार गरेको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यस्ता मिसाइलहरू बनाउन थालेको, प्रयोग गर्न थालेको, प्रहार गरिएको कुरा दाबी गरेका छन् र त्यस्ता हतियारहरू 300 देखि 3400 माइल टाढासम्म हान्न सक्ने, आफ्ना शत्रुहरूलाई त्यसरी एट्याक गर्न सक्ने रहेको कुरा उनले दाबी गरेका छन् र रुसी पक्षले दाबी गरिरहेको अवस्था छ। रुस विरुद्ध लाग्ने देशहरू र तिनका हतियार विरुद्ध आफ्नो देशले तयार गरेका यी हात हतियारहरू, मिसाइलहरू एकदमै शक्तिशाली रहेको र शत्रुका हतियारहरूलाई यिनीहरूले बेकार गरिदिन सक्ने, अर्थात् यिनलाई चाहिँ निष्क्रिय पार्न सक्ने आफूहरूसँग क्षमता रहेको पुटिनले दाबी गरेका छन्। यता यस्तो अवस्था छ भने यसै बीच अहिले यता चाहिँ इजरायलका प्रधानमन्त्री नेतन्याहुका विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी अदालतले हिजो मात्रै पक्राउ पुर्जी जारी गरेसँगै नेतन्याहु, उनका पूर्व रक्षा मन्त्री र हमासका जो लिडर थिए उनको नाममा पक्राउ पुर्जी जारी गरेको 24 घण्टा नबित्दै प्रधानमन्त्री नेतन्याहु अहिले चाहिँ गाजा क्षेत्रको भ्रमणमा गएर अहिले त्यहाँ चाहिँ त्यहाँको स्थलगत अध्ययन गरिरहेका छन् र त्यहाँ चाहिँ उनले के भनेका छन् भने आफूहरूले इस्लामिक कट्टरपन्थीहरूलाई, आफ्ना शत्रुहरूलाई निर्वस्त्र गरिरहेको र उनीहरूलाई चाहिँ आफूले निष्क्रिय पारिरहेको र इजरायलले आफ्ना शत्रुहरूलाई, इजरायली जनता र इजरायललाई आँखा लगाउने आफ्ना शत्रुहरूलाई यसै गरेर तह लगाउने नेतन्याहुले दाबी पनि गरेका छन्। त्यो जोसुकै होस्, यता इजरायलले यस्तो गरिरहेको छ भने उता इजरायलले चाहिँ हेजबुल्लाहमाथि पनि आक्रमण गरेको छ। दक्षिणी लेबनानमा आज हेजबुल्लाहमाथि आक्रमण गरिसकेपछि अहिले दुवै पक्षबीच युद्ध भइरहेको र युद्धमा के कति क्षति भयो त्यसको विवरण भने आउन बाँकी रहेको कुरा इजरायलले पनि बताएको छ। र अहिले यहाँ अमेरिकाले इजरायललाई पनि पहिलेदेखि सहयोग गर्दै आएको कारणले यो युद्धको एउटा कारक तत्त्वमा चाहिँ अमेरिकालाई पनि विश्वले लिने गरेको छ, जहाँ इजरायल र हमास या इजरायल र हेजबुल्लाहको जुन युद्ध छ, जुन युद्ध भइरहेको छ, यसमा पनि कारक तत्त्व भनेको अमेरिका नै भन्दै जसरी गरिरहेका छन्, यसलाई अमेरिकाले नजिकबाट निहालिरहेको अमेरिकाले बताइरहेको छ। र आफूले इजरायललाई दिने सहयोग र चाहिँ नैतिक समर्थन एकातिर कायम राख्ने, अर्कोतिर संयुक्त राष्ट्रसङ्घ र अन्य देशहरूले दबाब दिँदाखेरि हामीले चाहिँ त्यहाँ पनि युद्ध रोक्न प्रयास गरिरहेका छौँ, अमेरिकाले यस्तो भन्दै आएको छ। यसैबीच एकातिर युक्रेन र रुसको तनाव, एकातिर इजरायल र हेजबुल्लाहको युद्ध, यस्तो युद्धका बीचमा अमेरिकामा भने अहिले नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्पलाई पहिलो घाँसमै ढुङ्गा लागेको अवस्था छ। ट्रम्पले आफ्नो क्याबिनेटमा नियुक्त गरेका महान्यायाधिवक्ता जो चाहिँ यहाँ एटर्नी जेनरल, जो यहाँको क्याबिनेट मन्त्री नै हुन्छ, म्याट गेज, उनको विषयमा डेमोक्रेट र विरोधीहरूले मात्रै होइन, आफ्नै पार्टी रिपब्लिकनले पनि निकै त्यही भित्र पनि निकै असन्तोष फैलिएपछि कैयौँ आफ्ना सिनेटरहरू, कङ्ग्रेसम्यानहरूदेखि लिडरहरू सबैले आवाज उठाएपछि बाध्य भएर डोनाल्ड ट्रम्पले आफूले मनोनयन गरेका एटर्नी जनरल म्याट गेजलाई आफ्नो नाम फिर्ता लिन लगाएका छन् र म्याट गेजले नाम फिर्ता लिएका छन्। म्याट गेजले उनी चाहिँ यहाँको तल्लो सदन कङ्ग्रेसको सदस्य थिए र त्यो सदनको सदस्यबाट राजीनामा दिएर उनी एटर्नी जनरलका निम्ति अगाडि गएका थिए। अब उनले दिएको राजीनामा त्यो स्वीकृत हुन्छ या कायम रहन्छ त्यो पनि अन्यल छ, त्यसमा पनि एकदमै विवाद सुरु भएको छ। अर्कोतिर अब एटर्नी जनरलमा अहिले चाहिँ प्याम बोन्डी नाम गरेकी अर्की एकजना 59 वर्षीय महिलालाई राष्ट्रपति ट्रम्पले, नवनिर्वाचित राष्ट्रपति ट्रम्पले अगाडि सारेका छन्। उनी फ्लोरिडा राज्यको पूर्व त्यहाँको एजी हुन्, अर्थात् एटर्नी जनरल हुन् र एकदमै कट्टरपन्थी मागा अभियानको एकजना सदस्य। अनि ट्रम्पलाई यसभन्दा अगाडि दुई पटकसम्म जुन डेमोक्रेटहरूले यहाँका डेमोक्रेटिक पार्टीको तर्फबाट जुन महाभियोग लगाएका थिए त्यसमा डटेर मुकाबिला गरेकी ती महिला जो ट्रम्पको एकदमै नजिक र निकट सहयोगी मानिन्छन्, उनलाई म्याट गेजको नोमिनेसन फिर्तापछि अहिले नयाँ एटर्नी जनरलको रूपमा आफ्नो क्याबिनेटको मन्त्री सरहको यो पद त्यसमा चाहिँ उनले मनोनयन गरेका छन्। यो मनोनयन एकातिर यो चाहिँ जुन एकदमै विवादित मान्छेलाई ल्याएको भनेर जुन सुरुमा म्याट गेजका विरुद्ध आवाज उठ्यो अनि यसको यसरी क्याम्पियन भयो कि सरकार पहिलो पहिलो खुड्किलोमै ट्रम्पलाई अप्ठ्यारो पर्ने परिस्थिति आयो र म्याट गेज ब्याक हुनु पर्यो। अहिले म्याट गेज पछि अर्का रक्षा मन्त्रीमा मनोनयन गरिएका पेट हेक्सेथ र स्वास्थ्य मन्त्रीमा नियुक्त गरिएका आरएफके जुनियरको विषयमा पनि निकै विवादहरू भइरहेका छन्। डेमोक्रेटिक पार्टीले यसलाई निकै ठुलो हतियार बनाइरहेको छ र उनीहरूले जस्तै आरएफके जुनियर जो स्वास्थ्य मन्त्रीमा मनोनयन भएका छन् उनलाई कोभिडको समयमा खोपको विरोधी अभियान, खोप जुन यो कोभिडको विषयमा अनर्गल प्रचार गरेको, खोपको विरुद्ध प्रचार गरेको भन्दै निकै आलोचना गरेर यस्तो मान्छेलाई स्वास्थ्य मन्त्री बनाउनु हुँदैन भनेर अहिले डेमोक्रेटिक पार्टी भित्रबाट र ट्रम्प विरोधी खेमाबाट निकै कसरतहरू भइरहेका छन्। त्यसै गरेर पिट हेक्सेथलाई उनी चाहिँ पहिला सेनामा कार्यरत रहेको भए पनि उनले जे जस्तो गरे पनि उनीसँग पनि यौन दुर्व्यवहार सम्बन्धी विभिन्न केसहरू रहेको, त्यसमा चाहिँ उनी चाहिँ मुछिएको कारणले त्यस्तो मान्छेलाई रक्षा मन्त्री बनाउन हुँदैन भनेर अहिले डेमोक्रेटिक पार्टी र ट्रम्प विरोधीहरूले निकै त्यसमा कसरत गरिरहेका छन्। हेरौँ के हुन्छ। र यिनमा यी यस्ता करिब 1200 पदहरू हुन्छन्। राष्ट्रपतिले नियुक्त गर्ने ती 1200 पदमा संसदीय सुनवाई यहाँको सिनेटले अनुमोदन गर्नुपर्छ, सुनवाई गरेर अनुमोदन गर्नुपर्छ र सिनेटमा अहिले रिपब्लिकन पार्टीको स्पष्ट बहुमत छ। तर पनि ट्रम्पले जसरी सुरुमै एकदमै सोच्दै नसोची ब्याकग्राउन्ड नै नहेरिकन जसरी नियुक्त गरेका छन्, जसरी उनले चाहिँ चुनाव जितिसकेपछि एक प्रकारको घमण्ड, अब मैले जे गरे पनि हुन्छ प्रकारको त्यो मनोमानी उनमा देखिएको छ, त्यसलाई यो म्याट गेजको यो नोमिनेसन फिर्ता लिनु परेको घटनाले निकै चोट पुग्ने देखिन्छ भने रक्षा मन्त्रीमा मनोनयन भएका पेट हेक्सेथ र स्वास्थ्य मन्त्रीमा नियुक्त भएका आरएफके जुनियरको यो जुन उनीहरूले विरोधीहरूले छेडेको अभियानले उनलाई चोट पुग्ने देखिएको छ। हेरौँ सिनेटले अब कसरी लिन्छ, सिनेटले पास गर्छ या गर्दैन, पास गरेन भने अर्को उम्मेदवार छान्नुपर्ने ट्रम्पका अगाडि अर्को चाहिँ समस्या आइलाग्न सक्छ। ट्रम्पलाई सुरुदेखि नै असफल बनाउने नीति, अर्थात् जनवरी 20 मा सत्ता हस्तान्तरण गर्नुभन्दा अगाडि अमेरिकी राष्ट्रपतिले करिब 4000 पदमा नियुक्ति गर्छ र त्यस्ता नियुक्तिमा 1200 भन्दा बढी नियुक्तिहरूमा चाहिँ संसदीय सुनवाईको आवश्यकता हुन्छ। यही क्रममै पहिलो खुड्किलोमै डेमोक्रेटिक पार्टी र विरोधीहरूले ट्रम्पलाई त्यहीँबाटै असहयोग सुरु गरेको अवस्था छ र एकातिर ट्रम्पमा जितको एक किसिमको मात अर्थात् घमण्ड चढेको देखिन्छ भने अर्कोतिर जसरी पनि जे गरेर पनि ट्रम्पलाई पछार्ने अथवा पछाडि धकेल्ने जुन डेमोक्रेटिक पार्टी र उनका विरोधीहरूको अभियान छ, यो दुईटै अहिलेको परिस्थितिमा भर्खरै नवनिर्वाचित राष्ट्रपति, यत्रो अत्यधिक मतले निर्वाचित राष्ट्रपतिलाई एकाएक यसरी असहयोग गर्नुहुन्न थियो भन्ने आवाज पनि उठिरहेको छ भने अर्कोतिर चुनाव जिते भन्दैमा मात चढेर घमण्ड चढेर ट्रम्पले पनि यसरी गर्नु हुँदैन थियो भन्ने अर्को पक्ष पनि उनकै समर्थकहरूको बिचमा पनि यो चाहिँ अहिले उठिरहेको सवाल छ। हेरौँ के हुन्छ, अब कसरी जान्छ भन्न सकिँदैन। र समग्रमा रुस र युक्रेनको युद्ध यसले अब कुन रूप लिने हो यो पनि एकदमै अनिश्चित छ। हामी कामना मात्रै गर्न सक्छौँ शान्तिका लागि, हामीले प्रार्थना मात्रै गर्न सक्छौँ शान्तिका लागि, तर तेस्रो विश्वयुद्धको पूर्वाभ्यास सुरु भइसकेको भन्ने जस्ता कुराहरू रुसी पक्षबाट, युक्रेनबाट, स्वयं युरोपियन देशहरूबाट, अमेरिकाबाट पनि र विभिन्न ठाउँबाट जुन प्रतिक्रियाहरू आइरहेका छन्, यसले एकदमै डरलाग्दो स्थिति छ। तर यो यदि चाहिँ भयो भने, यस्तो तेस्रो विश्वयुद्ध भयो भने अब पहिलो या दोस्रो विश्वयुद्ध ताका जस्तो त्यति सजिलोसँग युद्ध टर्नेवाला छैन। र जसरी आणविक हात हतियारहरूको विकास भएको छ, जसरी न्युक्लियरहरूको विकास भएको छ, जसरी लामो दूरीका हात हतियार एकदमै टाढासम्म हान्न सकिने, एउटै एटमले पनि सखा पार्न सक्ने जस्ता कुराहरूको जुन प्रविधिको विकास भएको छ, यसले संसार नै ध्वस्त हुन पनि सक्छ। तर यसो भनेर हामी अहिले आतङ्कित हुनु वा डराइहाल्नु पर्ने अवस्था छैन। र युद्ध चाहने केही होलान्, तर शान्ति चाहने धेरै छन्। त्यसकारणले संसारमा यति धेरै देशहरू छन्, हाम्रो राष्ट्रसङ्घ छ र राष्ट्रसङ्घले पनि निर्णायक भूमिका निर्वाह गर्न आफूले प्रयास गर्ने नै छ। यसलाई यसरी लिउँ र युद्ध होइन शान्तिका लागि प्रार्थना गरौँ, त्यसका लागि चाहिँ हामीले पनि आह्वान गरौँ। यही अपडेटका साथ यो रिपोर्टबाट मैले बिदा लिन्छु र बिदा लिनुभन्दा अगाडि तपाईहरुलाई धेरै धेरै धन्यवाद जसले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहुन्छ, मलाई फलो गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद। मैले आधिकारिक कुराहरू तपाईहरुलाई जानकारी गराउने प्रयास गर्छु, भएका कुराहरू म यो हौवा फिजाउने र युट्युबरहरूले जसरी अहिले धेरै केही युट्युबरहरू असाध्यै राम्रा छन्, उनीहरूले पत्रकारिताको धर्मलाई असाध्यै राम्रोसँग निर्वाह गरिरहेका छन्, तर धेरै युट्युबरहरूले कस्तो भूमिका निर्वाह गर्छन्, हामी त्यस्तो युट्युबर बन्ने छैनौँ। ढुक्क हुनुहोस्, हामीलाई फलो गर्दै गर्नुहोला, हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर म संसारभर अमेरिका, नेपाल सबैतिरलाई समेटेर तपाईहरुलाई सुसूचित गराउनेछु र गीत सङ्गीत मार्फत तपाईहरुलाई मनोरञ्जन प्रदान गर्ने मैले प्रयास पनि गर्नेछु। मसँग जोडिरहनुहोला। हस्त यही आग्रहका साथ आजलाई यो रिपोर्ट यहीँ अन्त्य गर्छु। धन्यवाद तपाईहरु सबैमा नमस्कार अनि शान्तिको लागि प्रार्थना सबैले गरौँ, यही आह्वान गरेँ। धन्यवाद।